हाम्रा देशका नेताहरूलाई कुर्सीकै माया छ हैन। कसले कति घुस लिने, कसले कति जनतालाई पेलाउने, कसले कति जनताको चाकबाट तेल निकाल्ने, कसले कति जनताको रगत पसिना खुनहरू कसले कति पिउने। हाम्रो देशको नेताहरूलाई त्यस्तै मात्र छ कि चिन्ता गाइज। हामी जस्तो नेपालीहरूलाई हैन, देशको सिधा सोझा जनताहरूलाई हैन कुनै पनि मतलब छैन। मान्छेले ती नेताहरूले के गर्छ थाहा छ? मान्छेलाई खुनमा बेचिदिन्छ। एउटा मान्छेको ज्यान 6 लाख 5 लाख, ल जा भाइ, बाटोमा निकालिदिन्छ, गोली हानिदिन्छ, बस खलास सक्यो जिन्दगी, सताछुल्ल भयो। त्यस्तो हुन्छ हाम्रो देशको नेताहरू। अहिले शेरबहादुर देउवा तिमीले जति लुट्न सक्यौ लुट्यौ होइन, फेरि केपी बालाई सुम्पेको छौ, हाय केपी बालाई सुम्पेको छौ। अब केपी बाले लुट्छन् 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 लुट्छन्, लुट्नसम्म लुट्छन् होइन। अनि हाम्रै पसिनाको कमाइ हो कि हाम्रो यो हालत भएको छ नि, यस्तै पसिनाको कमाइ लुट्छन्। रेमिटेन्सबाट 20% नेताहरूलाई नै जान्छ होइन। अनि काहीँ अब बाढी आयो केही ऊ भयो भने बाहिरदेखि लिन्छन्, अरबौँ खरबौँ रुपियाँ लिन्छन्। अनि त्यो सबै चाहिँ के गर्छन्, गम गम खान्छन् आफै। त्यस्तो छ हालत देशको जनताहरूको, देशको नेताहरूको। जनताहरू हेर ल लु जनताहरूको हालत, ओ केपी बा लु हेर्नु है जनताहरूको हालत कस्तो छ। मलाई लाज लाग्छ नेपाली हुँ भनेर। मलाई पहिला पहिलाका हाम्रो पुर्खाहरूले नाम राखेका थिए नेपालको होइन, तर अहिलेको नेताहरूले म नेपाली हुँ, गर्वका साथ म नेपाली हुँ भनेर छाती ठोकेर मलाई भन्न पनि अहिले शरम लाग्छ कि। किन थाहा छ? हाम्रो देशको नेताहरूको कारणले, हाम्रो देशको स्थितिको कारणले।
पाकिस्तानी का भी
यस्तै छ गाइज जिन्दगी, सुख के हो दुःख के हो छर्लङ्ग भएको छ होइन। नर्क कस्तो हुन्छ भन्दा होइन, नर्क कस्तो हुन्छ भन्दा जो मान्छे खाडीमा गएको छ नि, जो मान्छे खाडीमा गएको छ त्यो मान्छेलाई सोध्नु के रियल नर्क भनेको के हो? हालत यो हुन्छ होइन। बिहान बेलुका 12 बजी पकाएको खाना बिहानको 12 बजी, बिहानको 12 बजी पकाएको खाना बेलुका 12 बजी, ठिक 24 घन्टाको अन्तरमा खानुपर्छ क्या। 24 घन्टाको अन्तरमा खानुपर्छ होइन। दाल गनाएर हुस्छ, मुखदेखि पस्दैन तल, खाए खा नखाए घिच, खाने पऱ्यो, स्थिति त्यस्तो छ। नखाऊ भने यहाँ बाबुआमा बसेका छैनन् होइन, कसले दिन्छ, कसलाई घुर्काउने हामीले? त्यही भएर गाइज जिन्दगीमा यस्तै रहेछ, सुख दुःख। जय देश भन्न पनि मलाई लाज लाग्छ, तर पनि जय देश।